नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र निमाविको लाइसेन्स नमुना मोडेल सेट 3 को समाधान। त आधारभूत समय 1 घन्टा, वस्तुगत प्रश्न पूर्णाङ्क 100 पूर्णाङ्कको हुनेछ, पूर्णाङ्क 50 हुनेछ, 25वटा प्रश्न मिलाउनु पर्नेछ। प्रश्न नम्बर 1, कुनै पनि तहले प्रयोग गर्ने गरी नतोकिएको अधिकार कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क स्थानीय तहको, अप्सन ख प्रदेशको, अप्सन ग सङ्घको, अप्सन घ नेपाल सरकारको। कुनै पनि तहले प्रयोग गर्ने गरी नतोकिएको अधिकार कसको अधिकार क्षेत्रभित्र पर्छ? सङ्घको अधिकार क्षेत्रभित्र पर्दछ। यसको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 2, शिक्षा ऐनको आठौँ संशोधनले 73 3 महिना 15 गते भएको थियो संशोधन अनुसार विद्यालय शिक्षाको संरचना तलमध्ये कुन ठिक छ? कुन ठिक छ त? अप्सन क 3 4 3, अप्सन ख 5 3 2, अप्सन ग 8 + 4, अप्सन घ 9 + 4। 8 + 4 चाहिँ 8 + 4 भन्छ, तर 8 + 4 भन्दा पनि अहिले 13 वर्षको मानिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन घ 9 + 4 चाहिँ मानिन्छ। प्रश्न नम्बर 3, पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य तलका मध्ये कुन हो चाहिँ हो है त? मिस्टेक भएर रहेछ। अप्सन क प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। अप्सन ख सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध राष्ट्र र राष्ट्रियताप्रति वफादार र स्वाभिमानी सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने। अप्सन ग श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। अप्सन ग माथिका सबै हुन्। पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, यो पनि हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध राष्ट्र र राष्ट्रियताप्रति वफादार, स्वाभिमानी, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने, चरित्रवान, नैतिक एवं जिम्मेवार नागरिक तयार गर्ने, यो पनि हो। श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने, यो बुँदा पनि शिक्षाका राष्ट्रिय उद्देश्यहरू हुन्। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन क माथिका सबै हुन्। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार 59 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? अप्सन क 2059 2 महिना 16 गते, अप्सन ख 2059 2 महिना 18 गते, अप्सन ग 59 2003 महिना 16 गते, अप्सन ग 2059 5 महिना 16 गते। यसको सही उत्तर रहेको छ अप्सन क 2059 2 महिना जेठ 16 गते चाहिँ शिक्षा नियमावली 2059 राजपत्रमा प्रकाशित भएको हो। प्रश्न नम्बर 5, महिला र पुरुषबीच भएको असमानता कम गर्न वा महिला र पुरुषलाई समानता कायम गर्ने एउटा उपाय तलमध्ये कुन हो? अप्सन क लैङ्गिक समानता, अप्सन ख लैङ्गिक समता, अप्सन ग सकारात्मक सोच, अप्सन घ सामाजिक न्याय। यसको सही उत्तर रहेको छ अप्सन ख लैङ्गिक समता रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6, समावेशी शिक्षाको अवधारणा कुन सम्मेलनले अघि सारेको हो? अप्सन क विश्व शिक्षा, अप्सन ख सालामान्का, अप्सन ग डकार, अप्सन घ सहस्राब्दी। यसको सही उत्तर रहेको छ अप्सन क विश्व शिक्षा। प्रश्न नम्बर 7, नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि समावेशी शिक्षा नीति कहिले ल्याइएको थियो? अप्सन क 2073 9 महिना 26 गते, अप्सन क 2076 10 महिना 26 गते, अप्सन ग 2076 9 महिना 26 गते, अप्सन घ 2074 11 महिना 26 गते। यसको सही उत्तर प्रश्न नम्बर 6 को मिस्टेक भएको रहेछ, सच्याइएको छ। 6 को सही उत्तर रहेको छ समावेशी शिक्षाको अवधारणा सालामान्का सम्मेलनले अघि सारेको हो। त्यसको सही उत्तर अप्सन ख हुन्छ है त, त्यसको लागि सरी। प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ। प्रश्न नम्बर 7 को चाहिँ 2073 9 महिना 26 गते चाहिँ भएको हो। प्रश्न नम्बर 8, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रतिपादक को हुन् त? अप्सन क प्याभलभ, अप्सन ख स्किनर, अप्सन ग कोलनर, अप्सन घ थर्नडाइक। यसको सही उत्तर रहेको छ अप्सन ख स्किनर हुन् है त। प्रश्न 9, मानव विकास क्रमलाई व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम शिरबाट पाउनसम्म हुने नियमलाई के भनिन्छ? मानव विकास क्रमलाई व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम शिरबाट पाउसम्म हुने नियमलाई के भनिन्छ? अप्सन क शीर्षपात नियम, अप्सन ख निकट दूरस्थ नियम, अप्सन ग केन्द्रीकृत विकास नियम, अप्सन ग लम्बीय नियम। यसको सही उत्तर रहेको छ अप्सन क शीर्षपात नियम। प्रश्न 10, यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनलाई सघाउ पुग्दछ भने त्यसलाई के भनिन्छ? अप्सन क सकारात्मक स्थानान्तरण, अप्सन ख नकारात्मक स्थानान्तरण, अप्सन ग शून्य स्थानान्तरण, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क सकारात्मक स्थानान्तरण भनिन्छ। प्रश्न 11, विद्यालय सुधार योजना विद्यालयमा निर्माण गर्ने कस्तो खालको योजना हो? अप्सन क दीर्घकालीन योजना, अप्सन ख आवधिक योजना, अप्सन ग अल्पकालीन योजना, अप्सन ग वार्षिक योजना। विद्यालय सुधार योजना विद्यालयमा निर्माण गर्ने कस्तो खालको योजना हो? यसको सही उत्तर रहेको छ अप्सन क आवधिक योजना हो यो चाहिँ विद्यालय सुधार योजना चाहिँ। प्रश्न नम्बर 12, स्थानीय तहमा सहकार्य साझेदारी र सञ्जालीकरणबाट तलका मध्ये कुन कुन साधन स्रोत सङ्कलन, पहिचान र परिचालन समेत गर्न सकिन्छ? अप्सन क आर्थिक, भौतिक र शैक्षिक लगायत, अप्सन ख आर्थिक, भौतिक लगायतका, अप्सन ग भौतिक शैक्षिक लगायतका, अप्सन ग आर्थिक शैक्षिक लगायतका। यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक, भौतिक र शैक्षिक लगायतका। प्रश्न 13, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाले योजना बनाउँदा कुन कुन विषयमा प्राथमिकता दिनुपर्दछ? अप्सन क आर्थिक विकास तथा गरिबी निवारण गर्ने विषयमा, अप्सन ख जनताको जीवनस्तर, आम्दानी, रोजगार बढ्ने क्षेत्रमा, अप्सन ग लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि हुने क्षेत्रमा, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक विकास तथा गरिबी निवारण गर्ने विषयमा चाहिँ ध्यान दिनुपर्ने हुँदछ, प्राथमिकता दिनुपर्छ स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ। प्रश्न नम्बर 14, उपत्यका बाहिर धरानमा बस्ती। प्रश्न 14, उपत्यका बाहिर धरानमा घुम्ती शिक्षक शिक्षण कहिले स्थापना भयो? घुम्ती शिक्षक शिक्षण कहिले स्थापना भएको? अप्सन क विक्रम सम्वत 2013 कार्तिक 21, अप्सन ख विक्रम सम्वत 2013 कार्तिक 27, अप्सन ग विक्रम सम्वत 2013 असोज 22, अप्सन घ विक्रम सम्वत 2013 पुस 21। 14को सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2013 कार्तिक 21 गते भएको हो। उपत्यका बाहिर धरानमा चाहिँ घुम्ती शिक्षक शिक्षण केन्द्रको स्थापना विक्रम सम्वत 2013 साल कार्तिक 21 गते भएको हो। प्रश्न नम्बर 15, शैक्षिक जनशक्ति विकास केन्द्र कहिले खारेज भयो? अप्सन क विक्रम सम्वत 2061 4 महिना 1 गते, अप्सन ख विक्रम सम्वत 2076 4 महिना 1 गते, अप्सन ग विक्रम सम्वत 2075 4 महिना 1 गते, अप्सन ग विक्रम सम्वत 2077 4 महिना 1 गते। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2075 4 महिना 1 गते। प्रश्न नम्बर 16, शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने प्रमाणीकरण तालिममा अनुपस्थित रहँदा कति प्रतिशत अङ्क कट्टा गरिन्छ? अप्सन ए 1, अप्सन क 1, अप्सन ख 0.5, अप्सन ग 0.75, अप्सन घ 2। यसको सही उत्तर रहेको छ अप्सन ख 0.5% कट्टा गरिन्छ। प्रश्न नम्बर 17, विद्यालय क्षेत्र विकास योजना 2073-80 को 5वटा उद्देश्य पर्ने नपर्ने उद्देश्य नपर्ने उद्देश्य तलको कुन हो? उद्देश्यमध्ये नपर्ने उद्देश्य तलको कुन हो? अप्सन क समता, अप्सन ख सुशासन तथा व्यवस्थापन, अप्सन ग समतामूलक, अप्सन ग व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। यसको सही उत्तर रहेको छ अप्सन ग व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको विभिन्न अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? अप्सन क राष्ट्रिय योग्यता प्रारूप, अप्सन ख राष्ट्रिय पाठ्यक्रम प्रारूप, अप्सन ग विद्यालय क्षेत्र विकास योजना, अप्सन घ राष्ट्रिय शिक्षा नीति। यसको सही उत्तर रहेको छ अप्सन क राष्ट्रिय शिक्षा नीतिमा उल्लेख गरिएको छ। प्रश्न 19, गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? अप्सन क विद्यालयमा नियमितता, अप्सन ख समयको पालना, अप्सन ग सिकाइमा सक्रियता, अप्सन घ शरीरको स्वस्थता कायम गर्ने। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ग सिकाइमा चाहिँ सक्रियता हुनु पर्यो विद्यार्थी। अप्सन यसको सही उत्तर अप्सन ग रहेको छ। प्रश्न नम्बर 20, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 3 को पढाइ र सङ्ख्याको राष्ट्रिय परीक्षण 2077 अनुसार पढाइमा विद्यार्थीको औसत उपलब्धि कति प्रतिशत रहेको थियो? अप्सन क 43.53%, अप्सन ख 44.53%, अप्सन ग 45.53%, अप्सन घ 46.53%। यसको सही उत्तर रहेको छ अप्सन क 43.53% रहेको थियो। प्रश्न नम्बर 21, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 स्वीकृत 2078 2-16 अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलको मध्ये कुन हो? विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 कहिले स्वीकृत भयो? 2078 2/16 स्वीकृत भएको अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलको मध्ये कुन हो? अप्सन क छिमेकी विद्यालयको स्नातक उत्तीर्ण वडाले तोकेका महिला शिक्षक, अप्सन ख प्रधानाध्यापक, अप्सन ग समितिले मनोनित गरेको विज्ञ, अप्सन घ प्रले तोकेको शिक्षक। यसको सही उत्तर रहेको छ अप्सन ख प्रधानाध्यापक चाहिँ हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ख प्रधानाध्यापक हुन्छ। प्रश्न नम्बर 22, विश्व नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भएको? अप्सन क सन् 1991, अप्सन ख सन् 1992, अप्सन ग सन् 2001, अप्सन घ सन् 2005। यसको सही उत्तर रहेको छ अप्सन क सन् 1991मा विश्व नागरिक बडापत्रको सुरुवात बेलायतबाट भएको हो। प्रश्न 23, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी गुनासो प्राप्त गर्ने माध्यम तलका मध्ये कुन हो? अप्सन क मौखिक कार्यालय उपस्थित भएर, अप्सन ख निवेदन दर्ता गराएर, अप्सन ग टेलिफोन फ्याक्स हटलाइनबाट, अप्सन घ माथिका सबै। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग माथिका सबैबाट नै गर्न सकिन्छ। प्रश्न नम्बर 24, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? अप्सन क शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, अप्सन ख शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, अप्सन ग शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा, अप्सन घ शिक्षक काज वा बिदामा बसेको अवस्थामा। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा चाहिँ बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त मानिन्छ। प्रश्न नम्बर 25, गुणस्तरीय शिक्षाका लागि शैक्षिक व्यवस्थापनमा विकेन्द्रीकरण गर्नुपर्ने निष्कर्ष कसले निकालेको थियो? अप्सन क Asian Pacific Education Corporation, option ख Asian Pacific Financial Corporation, option ग Asian Pacific Rural Development Corporation, option घ एसियन पेसिफिक इकोनोमिक कर्पोरेसन। यसको सही उत्तर रहेको छ अप्सन ग एसियन पेसिफिक इकोनोमिक कर्पोरेसनले निकालेको थियो। अप्सन घ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 26, शिक्षा क्षेत्रमा पूर्वनिर्धारित उद्देश्यहरू हासिल गर्न भौतिक, आर्थिक एवं मानवीय स्रोत साधनलाई कुशल र प्रभावकारी रूपमा परिचालन गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क शैक्षिक नेतृत्व, अप्सन ख शैक्षिक सुशासन, अप्सन ग शैक्षिक व्यवस्थापन, अप्सन घ सिकाइ सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन ग शैक्षिक व्यवस्थापन। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अपाङ्गताको प्रकृति अनुसार कस्तो व्यवस्था गर्ने रणनीति लिएको छ? अप्सन क लचिलो पाठ्यक्रम र पाठ्यपुस्तक, अप्सन ख वैकल्पिक सिकाइ सामग्री तथा शिक्षण विधिमा जोड, अप्सन ग अपाङ्गता अनुकूलको विद्यार्थी मूल्याङ्कन प्रणाली, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै गर्नुपर्दछ। प्रश्न नम्बर 28, पाठ्यक्रम भन्नाले त्यस्तो धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडन्छ। यो भनाइ कसको हो? अप्सन क रोबर्ट उलिच, अप्सन ख हिल्डा टावा, अप्सन ग फ्रोबेल, अप्सन ग राष्ट्रिय शिक्षा पद्धति योजना राशिपयो। यसको सही उत्तर रहेको छ अप्सन क रोबर्ट उलिचको भनाइ हो यो चाहिँ। प्रश्न 29, सन्दर्भ सामग्रीमा तलको कुन पर्छ? अप्सन क शिक्षक हाते पुस्तक, अप्सन ख शिक्षक स्रोत सामग्री, अप्सन ग पाठ्यपुस्तक, अप्सन ग श्रव्य तथा श्रव्य दृश्य सामग्री। यसको सही उत्तर रहेको छ सन्दर्भ सामग्रीका रूपमा चाहिँ श्रव्य तथा श्रव्य दृश्य सामग्री पर्छ। यसको सही उत्तर अप्सन ग हुन्छ। प्रश्न नम्बर 30, शिक्षाको माध्यमबाट कस्तो समाज निर्माण हुनुपर्छ भनी शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ? अप्सन क सहयोगी, अप्सन ख प्रतिस्पर्धी, अप्सन ग समावेशी, अप्सन घ मौलिक समाज। यसको सही उत्तर रहेको छ अप्सन ग समावेशी समाज चाहिँ हुनुपर्दछ। प्रश्न नम्बर 31, आधारभूत कक्षा 1-5 को कुन विषयमा मातृभाषामा पढाउन सकिँदैन? अप्सन क नेपाली, अप्सन ख अङ्ग्रेजी, अप्सन ग गणित, अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ क र ख दुवै चाहिँ मातृभाषामा पढाउन सकिँदैन। क र ख दुवै, नेपाली र अङ्ग्रेजी चाहिँ मातृभाषामा पढाउन सकिँदैन। प्रश्न नम्बर 32, पाठ्यक्रम कलाकार शिक्षकको हातको एउटा औजार हो जसको माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र विद्यालयभित्र पदार्थहरू विद्यार्थीलाई आफ्नो विचार लक्ष्य वा परिवर्तित गर्दछ। यो भनाइ कसको हो? अप्सन क हिल्डा टावा, अप्सन ख रोबर्ट उलिच, अप्सन ग राशिपयो 2028, अप्सन ग कनिङ्घम। यसको सही उत्तर रहेको छ अप्सन ग कनिङ्घमको भनाइ हो यो भनाइ चाहिँ। प्रश्न 33, नवप्रवर्तन भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ? अप्सन क चेन्ज, अप्सन ख पोजिटिभ चेन्ज, अप्सन ग नेगेटिभ चेन्ज, अप्सन ग नन अफ देम। 33को यसको सही उत्तर रहेको छ अप्सन ख पोजिटिभ। नवप्रवर्तन भनेको चाहिँ पोजिटिभ चेन्जलाई चिनिन्छ। प्रश्न 34, शैक्षणिक उद्देश्यभित्र नपर्ने तलका मध्ये कुन हो? अप्सन क छनौट विविधता, अप्सन ख अवलोकन योग्य, अप्सन ग उपलब्धिको सुनिश्चितता, अप्सन घ स्पष्टता र व्यवहारिकता। यसको सही उत्तर रहेको छ अप्सन ग उपलब्धिको सुनिश्चितता। प्रश्न नम्बर 35, कक्षा कोठामा विविधता व्यवस्थापन कस्तो प्रक्रिया? अप्सन क नीतिगत प्रक्रिया, अप्सन ख शिक्षण सिकाइको प्रक्रिया, अप्सन ग क्षमताका आधारमा समूह निर्माण गर्ने प्रक्रिया, अप्सन घ समावेशी प्रक्रिया। यसको सही उत्तर रहेको छ अप्सन घ समावेशी प्रक्रिया हो। तपाईँहरूले यसको सही उत्तर गेस गरिसक्नु भएको होला। प्रश्न नम्बर 36, विद्यार्थीले दिएका परीक्षालाई उत्तर पुस्तिका परीक्षण गरी अङ्कन गर्ने कार्य डट हो। अप्सन क मूल्याङ्कन, अप्सन ख मापन, अप्सन ग पृष्ठपोषण, अप्सन घ परीक्षा। विद्यार्थीले दिएका परीक्षालाई उत्तर पुस्तिका परीक्षण गरी अङ्कलन गर्ने कार्य चाहिँ के हो त? यसको सही उत्तर रहेको छ मापन हो। नापिन्छ कति कति नम्बर ल्यायो विद्यार्थीले भनेर, त्यही भएर यसको सही उत्तर अप्सन ख मापन रहेको छ। प्रश्न 37, मूल्याङ्कनको श्रृङ्खला अनुसार तलबाट मिल्ने क्रम कुन हो? अप्सन क evaluation, test, measurement and assessment, option ख measurement, test, evaluation and assessment, option ग assessment, test, measurement and evaluation, option घ test, measurement, assessment and evaluation. यसको सही उत्तर रहेको छ अप्सन टेस्ट हुनु पर्यो, मेजरमेन्ट हुनु पर्यो, एसेसमेन्ट एन्ड इभ्यालुएसन हुनु पर्यो। अप्सन घ यसको सही उत्तर रहेको छ। प्रश्न 38, नेपालमा विद्यालय तहमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी मुख्य समस्या के हो? अप्सन क विद्यार्थीको उत्तीर्ण प्रतिशत कम हुनु, अप्सन ख विद्यार्थीले परीक्षालाई एउटा औपचारिकता ठान्नु, अप्सन ग शिक्षकबाट विद्यार्थीले प्राप्त गरेको परीक्षा अङ्कलाई पठन पाठन माध्यमको साधन नबनाउनु, अप्सन ग विद्यार्थी मूल्याङ्कनमा स्तरीय परीक्षा नहुनु। यसको सही उत्तर अप्सन घ विद्यार्थी मूल्याङ्कनमा स्तरीय परीक्षा नहुनु चाहिँ हो यसको सही उत्तर। प्रश्न 39, एउटा पूर्ण वाक्य वा कथनबाट मुख्य शब्द निकाली भर्न लगाउने प्रश्नलाई के भनिन्छ? अप्सन क बहुवैकल्पिक प्रश्न, अप्सन ख खाली ठाउँ भर्ने प्रश्न, अप्सन ग जोडा मिलाउने प्रश्न, अप्सन घ ठिक बेठिक प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन ख खाली ठाउँ भर्ने प्रश्न भनिन्छ। प्रश्न 40, मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्छ? अप्सन क कुर्ट लेभिन, अप्सन ख जिन पियाजे, अप्सन ख फ्रेडरिक लिप्ले, अप्सन घ लरेन्स स्टेनहाउस। यसको सही उत्तर रहेको छ अप्सन ग फ्रेडरिक लिप्ले। प्रश्न नम्बर 41, 41औं प्रश्न, कार्यमूलक अनुसन्धानको आवश्यकता पर्नुको कारणमा कुन पर्दैन? अप्सन क व्यावहारिक समस्या समाधान गर्नु, अप्सन ख सिद्धान्तको व्यावहारिक प्रयोग गर्नु, अप्सन ग सिद्धान्तको प्रतिपादन गर्नु, अप्सन ग पेसागत क्षमता विकास गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ग सिद्धान्तको प्रतिपादन गर्नु। प्रश्न नम्बर 42, विगतका ऐतिहासिक घटनाक्रमका बारेमा जानकारी लिन गर्ने अनुसन्धान तलका मध्ये कुन हो? अप्सन क अनुभवजन्य अनुसन्धान, अप्सन ख ऐतिहासिक अनुसन्धान, अप्सन ग व्याख्यात्मक अनुसन्धान, अप्सन ग सहसम्बन्ध अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन ख ऐतिहासिक अनुसन्धान, हिस्टोरिकल रिसर्च रहेको छ। प्रश्न 43, कक्षा कोठामा तत्काल देखिएका समस्याहरूको समाधान गर्न गरिने अनुसन्धानलाई कुन अनुसन्धान भनिन्छ? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख मामला अध्ययन, अप्सन ग घटना अध्ययन, अप्सन घ प्रयोगात्मक अनुसन्धान। अप्सन यसको सही उत्तर रहेको छ अप्सन क कार्यमूलक अनुसन्धान। तत्काल देखिएको समस्यालाई समाधान गर्ने अनुसन्धान चाहिँ कार्यमूलक अनुसन्धान हो। प्रश्न 44, पहिलो पुस्ताको कम्प्युटर कुन हो? अप्सन क EDVAC, option ख IBM 1401, option ग CDC 1700, option घ एप्पल। यसको सही उत्तर रहेको छ अप्सन क EDVAC हो। प्रश्न 45, आर्थिक वर्ष 2073 को बजेटबाट भूकम्प प्रभावित कति जिल्लामा भर्चुअल क्लास सुरु गरिएको थियो? अप्सन क 11, अप्सन ख 10, अप्सन ग 12, अप्सन घ 9। यसको सही उत्तर रहेको छ अप्सन क 11वटा। प्रश्न 46, विद्युतीय कारोबार सम्बन्धमा व्यवस्था गर्नु बनेको विद्युतीय कारोबार सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2063 सालको कति नम्बर ऐन हो? अप्सन क 25, अप्सन ख 27, अप्सन ग 28, अप्सन ग 28, अप्सन ग 29। यसको सही उत्तर रहेको छ अप्सन ख 27। प्रश्न 47, भैयाले भारी बोक्ने डोरीलाई नाम्लो भनिन्छ भने भारी बिसाउने लट्ठीलाई के भनिन्छ? अप्सन क लाठो, अप्सन ख लठारो, अप्सन ग कडेसो, अप्सन घ तोकमा। यसको सही उत्तर रहेको छ अप्सन घ तोकमा भनिन्छ। तपाईँहरूले पहिला पहिला बोक्ने चलन थियो, अहिले चाहिँ त्यति छैन। प्रश्न नम्बर 48, किताबको च्याप्टर, कोठाको झ्याल, घरको भान्सा भने जस्तै हवाईजहाजको के हो? अप्सन क कोठा, अप्सन ख सिट, अप्सन ग झ्याल, अप्सन घ ककपिट। यसको सही उत्तर रहेको छ अप्सन ग ककपिट भनिन्छ। प्रश्न नम्बर 49, रु 500मा किनेको वस्तु 10% नोक्सानमा बेच्दा कति नोक्सान हुन्छ? अप्सन क 30 रुपियाँ, अप्सन ख रु 50, अप्सन ग रु 70, अप्सन ग रु 90। 500मा किनेको वस्तु 10% नोक्सानमा बेच्दा कति नोक्सान हुन्छ? यसको सही उत्तर रहेको छ 50 चाहिँ नोक्सान हुन्छ। यसको सही उत्तर अप्सन घ रहेको छ। प्रश्न नम्बर 50, आजको लागि अन्तिम प्रश्न, तल दिएका कथन तथ आधारबाट दिइएका शीर्षकहरूमध्ये कुन ठिक छ? अप्सन भैँसी काला हुन्छन्, भैँसीले दुध दिन्छन्। अप्सन क सबै भैँसी काला हुन्छन्, अप्सन ख सबै भैँसीले दुध दिन्छन्, अप्सन ग काला भैँसीले दुध दिन्छन्, अप्सन ग दुध दिने भैँसी काला हुन्छ। यसको सही उत्तर काला भैँसीले दुध दिन्छन् चाहिँ ठिक छ। निष्कर्ष चाहिँ अप्सन ग हुन्छ, काला भैँसीले दुध दिन्छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु। यस्तै खालको अरू सेट पनि चाहिएको भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।